लामो समयपछि धरानको ऐतिहासिक रेलवे चोक, जहाँ नेपालमा नै रेल चलेको ठाउँ रेलवे चोक, त्यही भएर पनि नामाकरण भएको रेलवे चोकमा पनि एकदम राम्रो क्याफे रेस्टुरेन्ट सुरु भएछ। खुसी लाग्यो। केक प्यालेस 2, केक प्यालेस 1 चाहिँ पुतली लाइनमा छ। हेर्न सक्नुहुन्छ। र धरानको ऐतिहासिक चोक रेलवे चोकमा पनि एकदमै राम्रो क्याफे खोलेछ। यो खुसीको कुरो हो। The केक प्यालेस 2 पुतली लाइनमा यसको मेन पहिलो केक प्यालेस 1 छ भने केक प्यालेस 2 यहाँ 17 रेलवे चोकमा पनि सुरु भएको छ। एकदमै खुसी लाग्यो। धरानको ऐतिहासिक चोकको रूपमा रेलवे चोक रहेको छ, जहाँ चाहिँ रेल चल्ने गर्थ्यो। एकदमै राम्रो छ। भित्री डेकोरेसनहरू एकदमै एसी सहितको, बाहिर स्मोकिङ जोन, भित्र चाहिँ एसी सहितको चाहिँ आरामदायी क्याफे खुलेको रहेछ। आज भिजिट गर्ने मौका जुर्यो। मौका जुराइदिनु हुने धरान 17का सफल वार्डाध्यक्ष जनप्रतिनिधिज्यू मनोज भट्टराईज्यूलाई धन्यवाद। चाहिँ एकदमै राम्रो यहाँ हेर्न सक्नुहुनेछ। तपाईँको बेकरी आइटमदेखि लिएर रेस्टुरेन्ट आइटम सबै पाइने रहेछ। गजबको इन्भाइरोमेन्ट छ, एकदम किचनहरू एकदमै सफा रहेछ। धरानको ऐतिहासिक रेलवे चोक घुम्दै चाहिँ यो यसको चाहिँ स्वाद, केक प्यालेसको स्वाद, कफीको स्वाद लिन सकिन्छ। यहाँ चाहिँ यस मनोज भट्टराईज्यूलाई धन्यवाद छ। उहाँ लोकप्रिय पनि हुनुहुन्छ, चर्चित पनि हुनुहुन्छ, चाहिँ सफल वार्डाध्यक्ष पनि हुनुहुन्छ 17मा। आइसक्रिमका आइटमहरू पनि सबै कुरो एउटा क्याफेमा हुनुपर्ने, रेस्टुरेन्ट हुनुपर्ने सबै कुरो पाइने रहेछ, सफा रहेछ। चाहिँ हङकङबाट पाल्नुभएका धरान 17 समाज हङकङका अध्यक्ष मधु कुमार राई, चाहिँ अग्रज पत्रकार लेखक जनकश्री राई, मनोज भट्टराई दाई सबैसँग भेट हुने मौका पनि जुर्यो। गजब लाग्यो।